त्यति आउन पाइरहेको थिइनँ। एकचोटि म 2018 सालमा आएँ, हाम्रो सूर्य हमालजी, दिपेन्द्रजी उहाँहरूसँग भेटघाट भएको थियो। दिपेन्द्रजी त मेरो सहकर्मी कलाकार पनि हुनुहुन्छ, उहाँले मसँग चलचित्रमा पनि खेल्नुभएको छ। र आज फेरि दोस्रोचोटि पोर्चुगल आउने मौका मिलेको छ। यो चोटिको कार्यक्रम अलिकति पृथक छ। हामीले नेपालबाट टेलिभिजन कार्यक्रम निर्माण गर्दैछौँ, त्यसैको सिलसिलामा युरोपको भ्रमण गरेका छौँ। युकेबाट हामीले सुरु गऱ्यौँ, त्यस पश्चात बेल्जियम गयौँ, जर्मनी गयौँ, लक्जमबर्ग गयौँ, अनि फ्रान्स हुँदै यहाँ आएका छौँ। त्यसैले अन्य अरू विगतका भ्रमणभन्दा यो चोटिको चाहिँ भ्रमण अलिकति पृथक चाहिँ अवश्य पनि छ त्यस बारेमा। र अत्यन्तै नै खुसी लाग्छ अहिले नेपाली समुदायहरू जो विदेशमा बस्नु भएको छ, विशेष गरिकन पछिल्लो 15-20 वर्ष यता चाहिँ अत्याधिक मात्रामा सङ्ख्यामा चाहिँ बढ्दै आइरहेको छ। र त्यही नै देखिरहेको छु म। सुरुवातमा 25 वर्ष अगाडि युरोपतिर आउँदाखेरि बिरलै नेपाली दाजुभाइ दिदीबहिनीहरू भेट्नुहुन्थ्यो। अब अहिले हरेक मुलुकमा, पोर्चुगलमा त अझ सङ्ख्याको रूपमा अत्याधिक नै छ, र त्यसको साथसाथमा हरेक युरोपको हरेक मुलुकमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुभएको छ। र धेरैले एउटा खुसी लाग्दो कुरा के हो भने धेरैले यो छोटो अवधिमा, 15-20 वर्ष भनेको त्यति लामो अवधि होइन, छोटो अवधिमा धेरैले उल्लेखनीय उपलब्धि पनि हासिल गर्नुभएको छ, कामयाबी पनि हासिल गर्नुभएको छ। त्यो एक किसिमले प्रेरणादायक पनि हो। त्यस्ता व्यक्तिहरूसँग पनि हामीले भेटौँ जो छोटो समयमा युरोपमा आएर, चाहे युकेमा होस्, चाहे जर्मनीमा होस्, या पोर्चुगलमै किन नहोस्, सुरुवातमा आएर एक किसिमले एक प्रकारले आफ्नो जीवन सुरुवात गरेर काम गरेर एउटा एक किसिमको आफूले रोजेको क्षेत्रमा पनि दक्षता हासिल गरेर त्यही क्षेत्रमा फेरि व्यवसाय सुरु गरेर धेरै उपलब्धिहरू पनि हासिल गर्नुभएको छ। त्यो चाहिँ उदाहरणीय छ। त्यसैले यो 20-25 वर्षको प्रवासको जीवनमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो संसारभरि छरिएर बसिरहनु भएको छ, उहाँहरू एकदम स्थगित भएर बसिरहनु भएको छैन। जीवनका खुड्किलाहरू टेक्दै अगाडि बढिरहनु भएको छ। कोही व्यक्तिहरू आउने क्रममा पनि हुनुहुन्छ, धेरै व्यक्तिहरू विभिन्न किसिमको चुनौतीको सामना पनि गर्दै हुनुहुन्छ, सङ्घर्ष पनि गर्दै हुनुहुन्छ। तर त्यो व्यक्तिहरूलाई पनि एक किसिमको प्रेरणा मिल्छ कि आफूभन्दा अगाडि आएको व्यक्तिहरूले जुन सफलता हासिल गर्नुहुन्छ, त्यसले पनि दर्शाउँछ कि यदि व्यक्ति आफूले रोजेको क्षेत्रमा आफ्नो सिप र दक्षता बढाउँदै गएको खण्डमा र केही गर्छु भन्ने एउटा जोस र जाँगर व्यक्तिमा कायम भइरहेको खण्डमा केही पनि असम्भव छैन। किनकि धेरैजसो नेपालीहरू विदेशमा पहिलोचोटि खुड्किला टेक्दाखेरि खासै गन्तव्य पनि पछ्याइसकेको हुँदैन। मेरो जीवन कस्तो हुने हो, के हुने हो भन्ने कुरामा पनि ठुलो प्रश्न चिन्ह नै रहिरहेको हुन्छ। यस्तो प्रश्न चिन्हका साथमा चाहिँ विदेशमा जीवन अगाडि बढाइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले क्रमबद्ध रूपमा सङ्घर्ष गरेर, मेहनत गरेर र आफ्नै मेहनतको प्रतिफलले चाहिँ धेरै किसिमका सम्भावनाहरू, मौकाहरू उहाँहरूको लागि खुल्दै गएको छ र खुल्दै गएको क्रममा चाहिँ उहाँहरूले सफलता पनि हासिल गर्नुभएको छ। यस्ता यस्ता व्यक्तिहरूलाई भेट्दाखेरि चाहिँ एक किसिमको प्रेरणा आउँछ, ऊर्जा आउँछ। मलाई कलाकारको हिसाबले पनि अत्यन्तै नै खुसी लाग्छ, किनकि नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी थाल्नुभएको धेरै वर्ष भएको छैन। अन्य अरू राष्ट्रको तुलनामा हाम्रो छिमेकी राष्ट्र भारत या पाकिस्तान या बङ्गलादेश, श्रीलङ्काको कुरा गर्ने हो भने उहाँहरू दुई चार पुस्ता अगाडि नै आइसक्नु भएको छ। नेपालीहरू त धेरै जसो हामीहरू प्रायः पहिलो पुस्ता नै छौँ। र त्यो पहिलो पुस्ताको जहिले पनि एक किसिमको सम्झना, लगाव, स्नेह, माया आफ्नै भूमिमा रहन्छ, किनकि आखिर जीवनको एउटा कालखण्डसम्म त आफ्नै भूमिको चाहिँ परिवेश को सम्झना छ, आत्मीयता छ। र एउटा उमेरमा विदेश आइसकेपछि त्यो सुरुवातको दिनहरूले चाहिँ जहिले पनि व्यक्तिलाई पछ्याइ नै रहन्छ। आफू हुर्केको ठाउँ, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो परिवेश, त्यो कहिले पनि फर्किनै रहेको हुन्छ। तर यो पहिलो पुस्ता त सधैँ भनिरहँदैन। फेरि यतिका नेपाली दाजुभाइ दिदीबहिनीको पहिलो पुस्ता छ, उहाँहरूको दोस्रो पुस्ताहरू पनि हुर्किँदैछ। अब त्यो दोस्रो पुस्तामा सायद पहिलो पुस्तामा जतिको नेपालप्रतिको सम्झना, नेपालको रहन सहन, जीवनशैली, संस्कृति, परम्परा जतिको सम्झना हुन्छ, सायद दोस्रो पुस्ता जो यहाँ हुर्किरहेको छ, सानो बच्चा त्यहाँ हुर्किरहेको छ, अब त्यो बच्चाले यहीँ हुर्क्यो र आफ्नो 25 वर्षमा उसको मनस्थिति र उसको सम्झना त पनि बेग्लै हुन्छ। त्यसैले यो भ्रमण मलाई के लाग्छ भने तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ, यहाँहरूले आफ्नो कर्मलाई पछ्याउनुपर्छ। जुन राष्ट्रमा तपाईँहरू बस्नुहुन्छ त्यो राष्ट्रको नियम कानुन, भाषा, संस्कृति त्यो पनि अपनाउनुपर्छ। तर साथसाथमा आफ्नो के हो त्यसलाई पनि बिर्सिनु हुँदैन, त्यसलाई पनि आत्मसात गरिरहनुपर्छ। र त्यो चाहिँ फेरि आउँदा पुस्ताहरूलाई पनि कुनै न कुनै हिसाबबाट हस्तान्तरण गरिरहनुपर्छ ताकि व्यक्तिले चाहिँ आफ्नो पहिचान कहिले पनि नगुमाओस्। किनकि व्यक्तिको पहिचान भन्ने धेरै ठुलो कुरा हो कि अब विदेशमा बसेर तपाईँहरू यहीँको नागरिकताले पनि यहीँको पासपोर्ट बनाए तापनि तपाईँको पहिचान त तपाईँले त्याग्न सक्नुहुन्छ र मजाले बस्न सक्छ, होइन? तपाईँले यहीँ पोर्चुगिजको पासपोर्ट भयो भने पनि तपाईँलाई कुनै न कुनै बिन्दुमा पोर्चुगिजले तपाईँको ओरिजिन के हो, तपाईँ वास्तवमा कहाँबाट आउनुभएको भनेर सोधि नै हाल्छ। त्यसैले व्यक्तिले आफ्नो ओरिजिन आफ्नो साथमा बोकि नै रहेको हुन्छ। त्यसैले त्यो ओरिजिनको त्यति महत्त्व छ। त्यस कारण आफू कहाँबाट आएको, आफ्नो कुन किसिमको चाहिँ सभ्यता छ, संस्कृति छ, त्यसलाई चाहिँ त्यागिहाल्नु हुँदैन, किनकि त्यही व्यक्तिलाई एक किसिमको ठोस परिचय दिन्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र दोस्रो पुस्ता जो हुर्किरहेको छ उसले पनि त्यो परिचय हासिल गर्न अत्यन्तै जरुरी छ। निश्चय पनि तपाईँ विदेशमा गइसकेपछि जहाँ जहाँ बस्नुहुन्छ त्यहाँको भाषा जान्न पनि जरुरी छ, त्यहाँको संस्कृति बुझ्न पनि जरुरी छ, त्यहाँ घुलमेल हुन पनि जरुरी छ। तर आफ्नोपन पनि जोगाइराख्नु पर्यो, होइन? आफ्नोपन चाहिँ त्यसमा खुसी लाग्यो अहिले। अझ सुरु सुरुमा नेपाली दाजुभाइहरू भेट्दाखेरि के एउटा निश्चित क्षेत्रको या निश्चित पृष्ठभूमिको मात्रै भेटिन्थ्यो। अहिले नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै हुनुहुन्छ, सबै क्षेत्रको सबै परिवेशको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। र विदेशमा बसेर यदि नेपाली दाजुभाइ दिदीबहिनीहरू जति तपाईँहरू मिलेर बस्न सक्नुभयो त्यत्तिकै चाहिँ नेपाली समुदायको चाहिँ मजबुती हुन्छ, होइन? जति सङ्ख्यामा ज्यादा भयो, जति मान्छेहरू चाहिँ सङ्गठित हुन सक्यो, एकबद्धता हुन सक्यो, त्यतिकै त्यो कम्युनिटीलाई जब जुन राष्ट्रमा तपाईँहरू बस्नुहुन्छ त्यो राष्ट्रले बढ्ता गम्भीरतापूर्वक लिन्छ। त्यसैले हामी नेपालीहरू अब विभिन्न क्षेत्र, विभिन्न समुदाय, विभिन्न पृष्ठभूमिका भए पनि आखिर हामी सबैले नेपालीपनको डोरीले त बाँधेको छ नि, होइन? होइन? त्यो डोरी त बलियो बनाउनु पर्यो र त्यो डोरीभित्र हामी सबैजना अटाउँछौँ, चाहे हामी पूर्वबाट आउँ, पश्चिमबाट आउँ, उत्तरबाट आउँ, दक्षिणबाट आउँ, हिमालबाट आउँ, तराईबाट आउँ, हामी सबैजना त्यो डोरीभित्र अटाउँछौँ। र यसरी तपाईँहरूले एकदमै एकजुट भएर सङ्गठित भएर विदेशमा बस्नुभयो भने जहाँ जहाँ बस्नुहुन्छ त्यहाँको स्थानीय व्यक्तिहरूले पनि, त्यो राष्ट्रले पनि त्यो समुदायलाई बढ्ता गम्भीरतापूर्वक लिन्छ। त्यो एउटा त्यो समुदायको विभिन्न मुद्दाहरूलाई चाहिँ बढ्ता गम्भीरतापूर्वक सुन्छ यदि सङ्गठित भएर बसेको खण्डमा। र त्यही समुदाय यदि विभाजित भएको खण्डमा सायद अर्को पक्षले पनि त्यति गम्भीरतापूर्वक लिँदैन। त्यसैले एकजुट हुनु चाहिँ अत्यन्तै जरुरी छ। कलाको मार्फत मैले अलिकति नै गरेको होइन, मेरो कला पस्किँदाखेरि त सबैजना अटाउनु लागेको थियो। त्यसरी विदेशमा पनि तपाईँजना सबैजना चाहिँ एकबद्धता चाहिँ कायम गर्नुपर्छ जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद छ, अत्यन्तै खुसी लाग्यो। साथीहरूको लागि एउटा सानो दुश्मनको लागि एउटा Thank you. Thank you. दमकल मान्छेलाई अङ्कल भन्नु। नब्बेको पश्चिमबाट घामहरू आउँछ र राजेशमा बोलाउँछ। म यहाँ युरोपमा आएर चाउमिन, स्प्यागेटी, पास्ता के पनि खान पाइरहेको छैन।
भन्नुहोस् त, महावीरजीको त्रिशूल लिएर आएको थिएँ, कस्टमर आउँदै गएन। त्रिशूल त गएपछि कसरी खाने? अन्य कुराहरू खाएर काम चलाइरहेको छु। ल, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you, धन्यवाद।